हेलो एन्ड नमस्ते, welcome to मेरो स्कुल प्लेटफर्म। म आज चाहिँ तपाईँहरूलाई नेक्स्ट टपिकको बारेमा कुरा गर्दैछु from the same chapter, energy in daily life है। अब यो च्याप्टरको हाम्रो नेक्स्ट पोर्सन भनेको चाहिँ it is regarded as a heat भनेर भनेको छ। अब हिट भनेको के हो भन्दाखेरि heat is the form of energy, ठिक छ। हिट भनेको हाम्रो एउटा फर्म अफ एनर्जी हो जसले चाहिँ के गर्छ भन्दाखेरि हिटलाई के पनि बनेको छ, हाम्रो त एउटा फर्म अफ एनर्जी भन्ने एउटा भइहाल्यो। त्यसपछि heat is the total kinetic energy of the molecules that can flow from a hotter body to the colder body भनेर भनेको छ है। हाम्रो चाहिँ हिट भनेको के हो भन्दाखेरि total kinetic energy. Total kinetic energy भनेको कस्तो भन्दाखेरि कुनै पनि अब्जेक्ट हुन्छ, अब्जेक्टभित्र मोलिक्युल्स हुन्छ, अनि त्यो मोलिक्युल्सहरू चाहिँ के हुन्छ भन्दाखेरि एकअर्कासँग इन्टरेक्सन भएर चाहिँ मुभ भइरहेको हुन्छ। त्यो मुभ भइसकेपछि चाहिँ हाम्रो एनर्जी रिलिज हुने हो। त्यो एनर्जी भनेको चाहिँ हाम्रो हिट भयो। अनि त्यसपछि हिट एनर्जी जहिले पनि के गर्छ भन्दाखेरि it flow from hotter to colder body। जस्तै हामीले तातो पानी लिएको छ, चिसो पानी लिएको छ, अनि हामीले त्यो तातो पानीलाई चिसो पानीमा मिसायो भने त्यो पानी कस्तो हुन्छ त? त्यो पानी मनतातो हुन्छ, it's a lukewarm water हुन्छ होइन। त्यो ल्युकवार्म भनेको के भन्दाखेरि अब मनतातो भयो नि त त्यो पानी, मिन्स त्यो पानी के भयो नि त भन्दाखेरि त्यो तातो पानीले चिसो पानीलाई आफ्नो हिट दिएको हो। सो हिट भनेको जहिले पनि it's flow from hotter body to the colder body भनेर भनेको छ है। सो अनि त्यसपछि हिटको एसआई युनिटको कुरा गर्दाखेरि the SI unit of the heat is joule भनेर भनेको छ। अनि त्यसपछि हाम्रो मेजर सोर्स अफ हिट चाहिँ के हो भन्दाखेरि it is सन है। अनि त्यसपछि हाम्रो अर्को सोर्सेसहरू पनि यहाँ लेखिदिएको छु मैले, क्यान्डल भयो, ल्याम्प भयो, आइरन भयो, ओभन भयो, फायर भयो, these are also the sources of the heat है। अब त्यस्तै गरी आइरनले कसरी हिट प्रोडक्सन गर्छ भन्दाखेरि हामीले लुगामा आइरन हाल्छौँ। लुगामा आइरन हाल्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ लुगामा तातो जान्छ नि त। त्यो तातो कसरी गयो भन्दाखेरि first of all electric energy formation हुन्छ। इलेक्ट्रिक एनर्जीले फेरि के गर्यो, हिट एनर्जीमा चेन्ज गरेको हो नि त होइन। सो हाम्रो के हुन्छ त भन्दाखेरि एभ्री सोर्सेस चाहिँ चेन्जेस भइरहेको हुन्छ। इलेक्ट्रिक एनर्जीबाट हिट एनर्जी आइरहेको हुन्छ, जस्तै ओभनमा पनि त्यही भयो होइन। अनि क्यान्डलमा हाम्रो केमिकल एनर्जी हुन्छ, लाइट बाल्यो, लाइट बालिसकेपछि केमिकल एनर्जी, केमिकल एनर्जीबाट हिट एनर्जीमा चेन्ज भएको। So this is all about the heat। अब नेक्स्टमा के छ भन्दाखेरि टेम्परेचर। टेम्परेचरको कुरा गर्दाखेरि टेम्परेचरले के गर्छ भन्दाखेरि temperature is a degree of hotness or coldness of a body। Temperature भन्ने बित्तिकै के हो त भन्दाखेरि जस्तै हाम्रो जाडो महिना छ भने चाहिँ टेम्परेचर कति छ त भन्दाखेरि माइनसमा भन्छौँ हामी होइन, 1 degree Celsius, 2 degree Celsius, that is the cold temperature भयो। हटनेस भनेको हाम्रो के हुन्छ तातो। अब जस्तै हामी गर्मी महिनामा छौँ भने we use to say 35 degree, 35 degree Celsius भनेको के हो भन्दाखेरि that is hot होइन। सो टेम्परेचरले जहिले पनि हामीलाई जाडो छ कि गर्मी छ त्यो छुटाउन चाहिँ हामीलाई हेल्प गरिरहेको हुन्छ। आइदर त्यो जाडो छ भने पनि हामी टेम्परेचरै भन्छौँ, गर्मी छ भने पनि टेम्परेचरै भन्छौँ, तर हटनेस र कोल्डनेसमा डिफ्रेन्स हुन जान्छ है। अनि त्यसपछि हाम्रो टेम्परेचर हामी केले मेजर गर्छौँ भन्दाखेरि we measure the temperature through thermometer है। हामीले थर्मोमिटर युज गर्छौँ। अनि थर्मोमिटर कस्तो हुन्छ त भन्दाखेरि यो हाम्रो कस्तो खालको थर्मोमिटर भयो भने त it is the digital thermometer होइन। अब यस्तै गरी हाम्रो अरू थर्मोमिटरहरू पनि छ होइन। सो अर्को कुरा एउटा भन्नुपर्दाखेरि चाहिँ अब यसको युनिटहरू चाहिँ हाम्रो नेक्स्ट अर्को पोर्सनमा म भनिहाल्छु, तैपनि यसको युनिट भनेको चाहिँ के के छ भन्दाखेरि हाम्रो फरेनहाइटमा पनि मेजर गर्छ, डिग्री सेल्सियसमा पनि मेजर गर्छ, as well as it is measure in Kelvin as well है। सो हामीले चाहिँ डिफ्रेन्ट युनिटमा चाहिँ टेम्परेचरलाई चाहिँ मेजर गर्न चाहिँ मिल्छ है। सो अब यो भयो हाम्रो थर्मोमिटर। थर्मोमिटरको पनि डिफ्रेन्ट टाइप्सहरू छ, त्यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोजहरूमा कुरा गर्नेछौँ। अब this much for the heat and temperature। In next video we gonna talk about the thermometer। थर्मोमिटरको टाइप्सहरूको, थर्मोमिटरमा के के युज हुन्छ त्यसको बारेमा कुरा गर्छौँ है त। So see you in the next video. Thank you.